अब हाम्रो फ्याक्ट्री त खोल्ने भयो होइन त?
भयो।
अब त्यसमा पहिला कुन चाहिँ सियो निकाल्ने त?
अब कुन चाहिँ सियो नि? अब पहिला चाहिँ त्यो कल सियो क्या, कल हुन्छ नि लुगा सिउने सियो, त्यो सियो निकाल्न पर्यो। अब कि कसरी पर्यो?
कसरी पर्यो?
किन भन्नाले अहिले नेपालमा अब लुगाहरू निकाल्ने कारखानाहरू धेरै छन्, तर त्यो लुगा सिलाउनको लागि विदेशबाट सियो मगाइन्छ है। अथवा विदेशबाट सियो मगाउनु पर्छ। आफ्नै देशमा सियो उत्पादन गरिसकेपछि त देशको लुगामा सिलाउनको लागि आफ्नैसँग सियो हुन्छ, बाहिरबाट ल्याउनु परेन नि त। त्यो सियो बाहिरबाट ल्याउँदै नल्याउने, आफ्नै देशमा लुगा सिउने सियो उत
कुरै चित्त बुझेन के मलाई, कुरै चित्त बुझेन के भन्ने मान्छेको हो।
कस्तो
यहाँ सुनौ है ब्याज प्रसाद, यहाँ सुनौ, मान्छेलाई चाहिँ पहिला लुगा चाहिन्छ कि जुत्ता चाहिन्छ?
कस्तो जुत्ता चाहिन्छ भने
तलबाट जाउँ न हामी, तल पहिला खुट्टामा जाउँ, खुट्टामा जाउँ, खुट्टामा के हुन्छ भने जुत्ता च्यात्या छ।
भन्नु खोजेको के, खुट्टा
मान्छेलाई पहिला चाहिँ जुत्ता सिलाउने सियो चाहियो कि लुगा सिलाउने सियो चाहियो?
त्यसो होइन, पहिला चाहिँ बोरा सिउने सियो निकाल्न पर्ने भयो क्या। यहाँ अस्ति गाउँ मुनि गएको टडक अगाडि खुरुर जान्छ, पछाडि चामल धर्र छ, जङ्गलबाट चराचुरुङ्गी आएर सबै चामल खाइदिँदो रहेछ।
किन नि?
फेरि अर्को टडक आयो, त्यसै गरी चामल छर्दै गयो, त्यसै गरी आयो चराले सबै खाएर गयो। के रहेछ भनेर यसो हेरिरहे त त्यो बोरा सिउने सियो नभएर चामल जति सबै भुइँमा गएर छ। कमसे कम पहिला अन्न त जोगाउनु पर्यो नि, त्यही भएर पहिला बोरा सिउने सियो निकाल्नु पर्यो।
त्यसको लागि त्यो बोरा सिलाउनु जाँदाखेरि त लुगा लाएर जानु पर्यो नि त। लुगा लाएर जानु, लुगा नलाइकन के नाङ्गे जानु?
अनि के नाङ्गे खुट्टा जाने भन्नु खोजेको तैँले? जुत्ता चाहिँ सिउनु परेन?
ए पहिला
पहिला जुत्ता सिउनु पर्यो, अनि लुगा सिउने होला अथवा बोरा सिउने होला, जे होला, तर पहिला त जुत्ता सिलाउने सियो निकाल्नु पर्छ। हेर ब्याज प्रसाद, यस्ताको बुद्धिमा नलाग।
ए सुन, फ्याक्ट्रीको मालिकसित बोला के उहाँ के
को फ्याक्ट्रीको मालिक? कहाँ खोइ फ्याक्ट्री खोइ?
अब उहाँ
ल अनि फ्याक्ट्री खोल्न लाग्यो नि त मैले,
फ्याक्ट्री खोल्न लागेको पो हो त, अहिले मालिक भन्ने त मिल्दैन नि त यसले।
अनि को त लगानी गर्ने मालिक नभए को हुन्छ त?
मालिक।
अनि अहिले मालिक त भइसकेको छैन नि त, फ्याक्ट्री नै खुलेको छैन, मालिक कसरी हुन्छ? यो कस्तो कुरा गर्छ?
ल यो मुख मुखै लाग्छ को यो?
अब कुरो मिलाएर जाउँ न अगाडि। अब युनियनको अध्यक्ष त म पनि हो, म युनियनको अध्यक्ष है त, युनियन।
को यो भनेर सोधिसक्यो मैले। को युनियनको अध्यक्ष?
ल म यो सियो फ्याक्ट्रीको अब सभापति गरौँ नि त।
कुन युनियनको अध्यक्ष त? कहाँको युनियनको अध्यक्ष? कुन सियो फ्याक्ट्री? कहाँ छ सियो फ्याक्ट्री? खोइ कहाँ छ सियो फ्याक्ट्री?
फेरि अब कस्तो
कहाँ छ?
ल ल ल के गरे?
के बोले के युनियनको अध्यक्षसित जे पनि बोल्ने।
हातपात गर्यो, हातपात गर्यो। यता सुन्नु ब्याज प्रसादजी, यता सुन्नुहोस्।
ए सुन मेरो कुरा, युनियनको अध्यक्षसित ठाडो बोल्ने।
अहिले आएर यो मान्छे मलाई ठिक लाइन छोड्यो है।
मलाई पहिल्यै ठिक लाग्छ छोडे।
यसले मलाई गाँजेको गाँजै छ,
अनि तिम्रो पार्टनर हो नि त, दुईजना भएर आएको हो नि त यो सल्लाह गरेर।
दुईजना भएर आएको हो। यता सुन, पहिला धोत्रो बनाउने सियो बनाऊ, ठिक छ, मैले माने, पहिला त्यही बनाऊ,
धोत्रो भने के जुत्ता सिउने?
ल त्यही भनौँ नि त।
त्यसपछि जुत्ता सिउनी गरौँ।
ल
यो कपडा सिउनी भने त जिन्दगीमा भुलेर पनि नबनाऊ यो सियो त।
ए
संसारमा जति पनि नधक्कल न, किन धकल, किन धकल, किन धकल्या, धकल्या किन?
के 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 रे? पहिला हेर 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 राजु मास्टर, ल ल ल माफ पाऊ, माफ पाऊ, माफ पाउनु।
के माप अब त्यति तँलाई ठडाउने धकल्ने काम नगर, सहीको पैसा तिर्न जाने।
सहमति गरौँ, सहमति सहकार्य र एकता गरौँ, अगाडि बढौँ।
ल ठिक छ।
त्यो पुराना कुरा बिर्स्यौँ।
हो म घर सल्लाह नि गर्छु, एक दुईजना साथीहरूसँग सल्लाह नि गर्छु, अनि डिसिजन गरौँला नि त, होइन?
घर सल्लाह सल्लाह त गरौँ। ए हुन्छ हुन्छ, अनि निर्णय गरौँ, हुन्छ हुन्छ हुन्छ।
ल ल ल।
ल
ओहो ज्वाइँ साहब नमस्कार, कता हुनुहुन्छ? ल अनि फापरबारी जान्छु भनेर कहाँ सिरुबारी पुग्या त? ए त्यहाँ गएर फर्के। सुन्नु न, मैले त यहाँ सियो फ्याक्ट्री खोल्न लाएँ नि, के छ तपाईँको विचार?
यताले यो कहाँ ज्वाइँलाई फोन गरेँ? अस्ति म मोमो पसल खोल्नु भन्दाखेरि उहाँ ज्वाइँले पैसा दिनुपर्ने छ नि तपाईँलाई, पैसा दिनुपर्ने भने चाहिँ हुँदैन, घाटै घाटा हुन्छ भने त्यस्ता मान्छेलाई सोध्ने सोध्ने होइन, ज्वाइँलाई सोध्ने नै होइन,
त्यस्तो ज्वाइँलाई नसोधौँ क्या।
त्यसो भए यसो गरौँ, भाइ साउदी गएछ, त्यसलाई त थाहा हुन्छ नि, हो त्यसलाई चाहिँ फोन गरौँ न।
ए साउदी गएको मान्छेलाई थाहा हुँदैन के। साउदी गएको मान्छेलाई तेलको बारेमा थाहा छ, पेट्रोलको बारेमा थाहा हुन्छ, डिजलको बारेमा थाहा हुन्छ, कहाँ यो सियोको बारेमा थाहा हुन्छ?
थाहा हुँदैन नि त। झन् विदेश गएका झन् धेरै थाहा हुन्छ, झन् त्यो कल कारखानाहरूमा कति सियो चाहिन्छ, झन् जम्मै कुरा थाहा हुन्छ। बरु नेपालबाट कति सियो जान्छ भन्ने कुरा सोध्न पर्यो।
फोनै लाएन के? यसो गरौँ, मेरो मामाको छोरो हेडमास्टर छ, त्यसलाई त पक्कै थाहा हुन्छ।
ए हेडमास्टरलाई थाहा हुँदैन, कहाँ हेडमास्टरलाई थाहा हुन्छ? हेडमास्टरलाई त विद्यार्थीले होमवर्क गरेको कि गरेन भन्ने कुरो थाहा हुन्छ। यो विद्यार्थी कतिको जान्ने छ भन्ने कुरो थाहा हुन्छ, सियोको बारेमा थाहा हुन्छ हेडमास्टरलाई। सियोले लगेर होमवर्क नगर्नेलाई कोप्ने हो र?
भयो अब हेडमास्टरलाई थाहा हुँदैन, हेडमास्टरलाई थाहा हुँदैन होइन त?
कसरी थाहा हुन्छ?
उसले पढाएको विद्यार्थी पाइलट, इन्जिनियर, डक्टर, प्रधानमन्त्री हुन्छन्, त्यसलाई थाहा हुँदैन?
ए ब्याज प्रसाद, यो डक्टर भनेपछि कोही तपाईँको डक्टर छैन? डक्टर भयो भने त डक्टरलाई त त्यो बिरामीलाई सुई हाल्दा हाल्दा त्यो सुई र सियो एउटै हो, अनि त्यो सियो सम्बन्धी उसलाई थाहा हुनसक्छ क्या।
कहाँ सुई र सियो एउटै हुन्छ? कसरी सुई र सियो एउटै हुन्छ?
कसरी हुँदैन त? अब त्यो सियोमा पनि प्वाल हुन्छ, त्यो सुईमा पनि प्वाल हुन्छ। अन्त प्वाल भएपछि त्यो सियोको प्वालबाट चाहिँ धागो छिर्छ, त्यो सुईबाट चाहिँ ओखती छिर्छ। कुरो एउटै होइन, उस्तै उस्तै छ क्या यहाँ कुरो। उसलाई थाहा हुनसक्छ, कुरो उसलाई थाहा हुनसक्छ।
डक्टरलाई थाहा हुन्छ?
कोही छ डाक्टर?
डाक्टर छैन कोही?
मेरो फ्यामिलीमा कोही डक्टरै छैन।